म दसैँको बेला गाडी नपुगेर लगातार म घुरिरहेको हुन्छु, हप्ता दिन 10 दिनसम्म। राति आउने अनि बिहानै फेरि पिकअप गर्ने जाने हो, त्यही हो। दुईजना ड्राइभर हुन्छ अनि त्यही पनि पालो पालो सुत्ने, पालो पालो चलाउने हो। थाक्छ, गाह्रो त हुन्छ नि काम गरेपछि। नाइटमा गाडी चलाउनु पऱ्यो, एकदम गाह्रो छ गाडी।
र त्यस्तो चालक चाहिँ ओभर स्ट्रेस्ड, धेरै सवारी साधन चलाएको चलाइ गरेर रेस्ट गर्नै नपाएको अवस्थामा त्यस्तो नाप्ने कुनै विधि प्रविधि हामी कहाँ छैन।
यात्रुको सुरक्षाको कुराकानी गर्दै गर्दा ऐनको दफा 104 ले के भन्छ भने लामो दूरीमा काम गर्ने अथवा लामो दूरीमा चाहिँ दुईटा चालक राख्नुपर्छ भन्ने छ। र त्यसमा 104 ले के भन्छ भने दुईटा चालक सँगसँगै एउटा चालकले 6 घन्टाभन्दा बढी चाहिँ काम गर्न नपाउने, त्यसपछि उसलाई आराम दिनुपर्छ भन्ने कुरा छ। त्यो नर्मली अहिले पनि त्यो हामीले प्रयोगमा अथवा त्यसलाई व्यवहारिक ढङ्गले त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकिरहेको अवस्था छैन।
राति फर्किने बिहानै जाने, पैसा कमाउनु नै अब कमाइ छैन के भन्ने अब यही त हो नि। बाहिर जाँदा 10,000को हाराहारीमा बच्छ, या लोकलमा 3-4 हजार पैसा बच्छ।
त्यसरी आफ्नो रुटभन्दा एक्स्ट्रा सवारी साधन थप्दा कुन कुन सवारी साधन थपिएको हो, कुन कुन सवारी साधन कतातर्फ थपिएको हो भन्ने कुराको जानकारी आफ्नो कम्पनीमा राख्नुपर्ने र सम्बन्धित निकाय खास गरिकन यसको नियमन गर्ने यातायात व्यवस्था विभाग भएको हुनाले विभागमा जानकारी गराउनु पर्ने। आफ्नो नागरिकप्रति उत्तरदायी छन्, जवाफदेही छन् भन्ने भने कम्पनीहरू जिम्मेवार हुनुपर्ने हुन्छ। कथम त्यस्ता क्रियाकलापबाट कुनै नियम उल्लङ्घन भएमा त्यस्ता सवारी साधन चलाइराख्न भन्ने सवारी धनी, सवारी साधनवाला कम्पनी र त्यसको जवाफदेहिता त्यहाँबाट खोजिन्छ।
अब गाह्रो त अब सर अब यति लामो यात्रा हिँड्नुपर्छ, गाह्रो त भइहाल्छ। अब पेसेन्जर लिएर हिँड्नै पर्यो। बाटोको अवस्था यस्तो छ दैनिक बाटो अब चाडपर्व आउन लाग्यो, अब दसैँ आउन लाग्यो, तिहार आउन लाग्यो, नेपालीहरूको महान चाड। यसले हल्का अब नेपाल सरकारले अलि त बाटो मेन्टेन गरिदियो भने हामीलाई अलि त गाडी गुडाउनु अलि सहज हुन्थ्यो जस्तो लाग्छ हामीलाई। बाटोको अवस्था त्यस्तो छ, अब खाल्टा खुल्टी छ गाडी। अब तपाईँको लगभग 1 घन्टा लाग्ने ठाउँमा तपाईँको 2.5 घन्टा 3 घन्टा जति लाग्छ हामीलाई गाडी कुदाउँदा, हामीलाई त्यत्तिकै पनि गाह्रो हुन्छ सर। तपाईँको दाङ जाँदासम्म दसैँको चाडपर्वको बेला ट्राफिक पुलिस लिएर पुलिसले यति नै हामीलाई दुःख दिन्छ कि ठाउँ ठाउँमा गाडी चेक गर्ने भएको त्यो चेक गर्ने क्रममा झोला च्यातिदिने पुलिसहरूले, होइन ब्यागहरू च्यातिदिने। अब त्यो खै अब पैसा पाएन भन्ने हो कि अब।
माग्छ, कुनै कुनैले माग्छ, सबै ट्राफिकले त्यसो माग्दैन, कोही कोही छ माग्नेहरू त्यस्तो।
नराम्रा कार्यहरू, गैर व्यावसायिक कार्यहरू भएमा जोसुकैले पनि अहिले सवारमा सबैजनाका हात हातमा मोबाइल छन्, त्यस्ता व्यक्तिहरूप्रति हामीलाई चाहिँ सूचना दिनुभयो भने त्यस्ता गलत क्रियाकलाप गर्ने जोसुकै हुन् तिनलाई कारबाहीको दायरामा नेपाल प्रहरीले लिन्छ। हाम्रा पनि कहीँ खराबी गरेका, गैर व्यावसायिकता प्रस्तुत गरेका प्रहरी कर्मचारी छन् भने त्यसको सूचना हामीलाई दिनुहुन पनि हाम्रो अनुरोध छ।
दुर्घटनाको कारणहरू हामीले पत्ता लगाइसकेपछि त्यसलाई नीतिगत ढङ्गले व्यवस्थापन गर्नका निमित्त राज्यले चाहिँ एउटा संरचना निर्माण गर्नुपर्छ र त्यो भनेको चाहिँ सडक सुरक्षा परिषद गठन गर्ने र त्यसलाई विशेष गरिकन सडक दुर्घटना अगाडि त्यसलाई शिक्षा दिने कुरा, चालकलाई शिक्षा दिने कुरा, पैदल यात्रीहरूलाई शिक्षा दिने कुरा, आम पब्लिकलाई शिक्षा दिने कुरा गर्नु पर्यो। त्यसपछि दुर्घटना भइसकेपछि दुर्घटनामा परेकाहरूलाई, भिक्टिमहरूलाई चाहिँ नि उद्धार गर्ने कुरा।
आफू जुन सवारी साधनमा चढिँदैछ त्यो सवारी साधनको चालकको हालत के छ, अखाद्य पदार्थ खाएको, मादक पदार्थ सेवन गरेको, लागु पदार्थ सेवन गरेको, अभद्र व्यवहार गर्ने किसिमको, उदण्ड प्रकृतिको छ कि सवारी साधनमा सवार हुने सबै यात्रुप्रति जिम्मेवारीपूर्वक चलाउने किसिमको छ भन्ने कुराको आधारभूत कमसेकम न्यूनतम सचेतना त्यसमा सवार हुने यात्रुहरूले पनि सेयर गर्नुपर्छ आफ्नो जीवनको लागि।